नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। म सँगसँगै आजको गेस्ट हुनुहुन्छ निकै राम्री सदाबहार नायिका मोडल हुनुहुन्छ सुनमाया दोङ्ग हुनुहुन्छ। पहिला त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते नमस्ते, स्वागत छ हजुरलाई पनि।
निकै चर्चामा हुनुहुन्छ है,
खोइ अब त्यो त म कसरी भन्नु होइन।
यो मकै खाएर हो कि
ए अँ, यही मकै खाएर हो नि त, यो मकै खाएपछि चर्चामै आउँछ।
होइन? हामीले देख्छौँ नि धेरै तपाईँलाई अब भिडियो बनाइरहेको देखिरहेको हुन्छ, कहिले मकैको पिठो भने हुन्छ, कहिले केराको के भने हुन्छ होइन? कतिको मनपर्छ तपाईँलाई चाहिँ मकैको पिठो अथवा मकै खानलाई?
अँ अँ, अब यस्तो मकैहरू त झन् के अरे दुधिया मकै त भुटेर खाँदा कति मिठो, नुन अलिकति हालेर खोर्सानी अलिकति उ गरेर मजाले भुट्दा मिठो नि। हजुर
दुधिलो मकै चाहिँ मनपर्छ, अलिक छिप्पिएको चाहिँ
हजुर हजुर। अँ, छिपेको अलिक कलिलो हुनु त होइन, छिपेको भन्दा कलिलै मनपर्ने हो।
मनपर्ने हो। केटाहरू पनि त्यस्तै मनपर्छ हो, बुढो भन्दा पनि कलिलो अलिकति उनी
अँ, त्यस्तै हो नि। अब बुढोहरू के काम त, बुढो त काम लाग्दैन नि।
काम छैन त्यसो भए होइन?
अँ अँ, काम
ल ओके, ल ठिक छ। त्यसो भए त मकै पनि अलिकति दुधिलो मन पर्यो, केटा पनि अलिकति यङ नै मन पर्यो होइन?
अँ, यो नै कुमारहरू मनपर्छ नि त।
कुमार हुनु नै मन पर्यो, जस विवाह नभएको नै मन पर्यो होइन?
हजुर हजुर,
ल ओके, अब तिज पनि लाग्दैछ, तपाईँलाई तिजको धेरै धेरै शुभकामना पनि।
Thank you, धन्यवाद हजुरलाई पनि।
अब तिज लाग्दै गर्दाखेरि चाहिँ कतिको मनाउनुहुन्छ तिज चाहिँ?
तिज चाहिँ अब तिज त नमान्ने होइन, मानिहाल्छन् होइन, एकदम रमाइलोसँग मान्छु नि।
झन् विशेष गरी छोरी मान्छेलाई होइन, महिलाहरूलाई चाहिँ धेरै, महिलाहरूले चाहिँ धेरै तिज चाहिँ मनाउने गर्छन् अरे होइन? अहिले त केटाहरूले पनि मनाउँछन्, मनाउन चाहिँ होइन, तर केटीहरूलाई चाहिँ बेसरी दरखानीदेखि लिएर अन्य कार्यक्रमहरूमा होइन सहभागिता हुने चाहिँ मन लाग्छ अरे।
हजुर हजुर हजुर।
तपाईँलाई कतिको मन लाग्छ?
अब त्यो सहभागी हुनु त मन त लाग्छ होइन, तर
पाइरहेको छैन जान,
पाइरहेको पनि छैन, तर तिज पनि बोलाउनु त बोलाउनु भइरहेछ, तर अलि यो तिज अलिकति नजिक भएपछि मात्रै हो नि त नि।
बोलाउँदैन नै बोलाएको छैन होला।
अब
तर दर त एक महिना अगाडिदेखि नै खान्छ नि फेरि।
कतिपय दिदीबहिनीको चाहिँ अब यो एक महिना अगाडिदेखि भनेको चाहिँ अब उहाँहरूको त्यो तिजको दिनमा चाहिँ माइती जानुपर्छ भनेर अफिसतिरको काम हुने कतितिरको कामले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अगाडि खाइदिनुहुन्छ, अनि म चाहिँ अलिकति पछाडि नै हो।
एक दिन मात्रै खाँदैन नि त उनीहरूले त, महिनै दिन खान्छन् होइन?
उहाँहरूको
एक महिना के अरे 30 दिनमा 30 दिन खान्छन् त दर फेरि।
चाहिँ साथीहरू भएर घरि त्यो साथीकोमा घरि ऊ साथीकोमा कता कता गएर चाहिँ त्यसरी हो नि त।
त्यसरी होला मोटाउने होइन? तिजमा त धेरै मोटाउँछ भन्छ नि महिलाहरू
हजुर हजुर। अब यसरी अब यो हुने नहुने अब खाएपछि मोट्याइहाल्छु नि।
खाएपछि। तपाईँ त अब भेज पनि हुनुहुन्छ होइन, त मासु पनि खानुहुन्न होइन, अन्डा पनि खानुहुन्न, के खाएर चाहिँ मनाउनुहुन्छ तपाईँले?
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब
जानुहुन्न?
त्यसले गर्दाखेरि मलाई चाहिँ जतातता नचलेको भएर म चाहिँ दर्खनु कतै गइनँ। अब के खाएर मोट्याउनु, म त अब सेलरोटी खाने नि।
सेलरोटी खानुहुन्छ, दही खानुहुन्छ होला, केरा खानुहुन्छ होला नि होइन?
अब त्यस्तै हो, फलफुल खाने, के भन्छ केराहरू खाने, यत्रो यत्रो केरा खाने, अब यत्रो यत्रो स्याउ खाने, यत्रो यत्रो सुन्तला खाने, अब यत्रो यत्रो मोटो मोटो गोलो गोलो यसरी पकाएको सेल खाने बस्ने हो नि त नि।
रोटी। ल ठिक छ, जस मनपर्छ होइन?
मनपर्छ।
जस दही चिउराहरू यताउति चाहिँ मनपर्छ कि पर्दैन?
अब दही पनि खाँदैन एउटा होइन, एउटा के भन्नु खोइ एउटा उसमा भक्ति भएपछि दही दुध पनि खानु भएन।
खानुहुन्न? ए ओके।
प्योर भक्त, शिवजीको भक्त चाहिँ प्योर हुनु पर्यो। अब ए साँच्ची दही दुधको कुरो गर्दाखेरि आयो। अब कतिपय माइला दिदीबहिनीहरू यो एउटा कुरो आयो, तिजको दिनमा हामी व्रत बस्छु के बस्छु भन्छ नि।
के आयो?
अब दुध खाएर बस्ने दही खाएर बस्ने त्यो व्रत सफल हुँदैन। त्यो दही दुध चाहिँ नखानुहोस्, पानी पनि त्यो दिन सक्यो भने तपाईँहरूले पानी पनि नखाएर बस्नुपर्छ, अनि मात्रै व्रत सफल हुन्छ। अब व्रत बस्यो भन्दैमा दुध खाएर दही खाएर, दुध दही भनेको त अर्काको शरीरबाट निस्केको चिज हो नि त नि, अनि त्यसले गर्दाखेरि फोहोर भयो नि त नि। अनि फोहोर चिज शरीरबाट निस्केको चाहिँ फोहोर चिज भइहाल्यो। अनि त्यसले गर्दाखेरि भोले बाबाले यो चाहिँ मान्नुहुन्न महादेवले। सकेसम्म जल त खाँदैन भनेको, जल भनेको पानी त सललल बसेको शरीरबाट निस्केको होइन होइन, त्यस्तो चिज पनि चलेन भन्दाखेरि त अनि दही दुध त सबै शरीरबाट झरेको चिज भयो नि त।
झरेको आएको चिजहरू भयो होइन?
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ भएन होइन। अब यसरी दही दुध खाएर चाहिँ नबस्दिनु होला व्रत बस्ने दिदीबहिनीहरू सबैजना होइन, आफ्नो व्रतलाई सफल गरिदिनुहोस् भन्न चाहन्छु म।
व्रत सँगसँगै उनीहरू बेसरी खान्छन् पनि।
अब आज राति नाच्नु छ भने के अरे आजको दिनमा बेस गरी नाच्नु छ व्रत छ भने हिजो राति सबै पेटभरि मासु राखेर मासु खाएर अर्काको शरीर खाएर पेटभरि चाहिँ त्यो राखेर व्रत बस्दा सफल होला त?
अरे नाच्छन् पनि अझ
नाच्छन् गाउँछन्, सफल हुँदैन, जिन्दगीमा दुःख मात्रै पायो, जति दुःख गर्ने।
है। तपाईँ कतिको नाच्नुहुन्छ त तिजको गीतमा अथवा तिजमा चाहिँ?
ए म त बेस गरेर नाचिहाल्छु नि छमछम नि।
जस नाच्नुहुन्छ, मजाले नाच्नुहुन्छ नि।
मजाले नाच्नुपर्छ यस्तो गरेर ढिङटिङ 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 गरेर।
हो। एक्लै कोठाभित्र नाच्नुहुन्छ कि मान्छेको अगाडि नाच्नुहुन्छ?
एक्लै त कसले देख्नु नि, ऊ जाने पशुपति धाममा जाने नाच्ने।
ए पशुपतिमा जानुहुन्छ। ओके, पशुपतिमा निकै रमाइलो हुन्छ नि होइन?
हजुर एकदमै रमाइलो हुन्छ। जो जो व्यक्तिहरूले यो च्यानलहरू हेरिराख्नु भएको छ हजुरहरू पनि आउनुहोस् है पशुपतिमा, त्यो दिन एकदम मजाले नाच्नुपर्छ, आउनुहोस्, रमाइलो गर्नुपर्छ है त्यो दिन चाहिँ भन्नु चाहन्छु म।
अहँ, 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 अहँ। जुनसुकै गीत पनि बज्छ क्या पशुपतिमा? बज्छ हो?
जुनसुकै गीत भन्नेले चाहिँ त्यो चाहिँ बज्दैन।
बज्दैन।
अब त्यो चाहिँ अब
अहिले त तिजमा धेरै त्यस्ता त्यस्ता गीतहरू आएको छ नि, तपाईँले कतिको सुन्नु भएको छ?
तिजको गीत चाहिँ बजिरहन्छन् त्यहाँ चाहिँ।
अहँ, अहँ,
अब जे पायो त्यो कहाँको कहाँ रे सिरानीले पोल्यो, बिस्ताराले पोल्यो, काँडाले घोच्यो, कहाँको 3 महिना सुई, 4.5 महिनाको सुई भन्ने चाहिँ त्यो गीत चाहिँ त्यो पशुपतिभित्र चाहिँ बज्दैन होइन।
अहँ, अँ, 3 महिने सुई अरे। अँ। बज्दैन होइन?
त्यहाँ चाहिँ ओम नमो शिवाय, ओम नमो शिवाय भन्ने गीतहरू बजाइदिन्छन्।
अहँ, अहँ, अहँ।
अब त्यो छाडा पाडा गीत चाहिँ उसकै गाउँमा गएर सुन्नुहोस्,
तर अहिले चलेको छ नि त्यही गीत नै फेरि।
उनीहरूकै गाउँमा गएर सुन्नुहोस् भन्नु चाहन्छु।
चलेकोमा नाच्नुपर्छ भन्छ नि केटीहरूले फेरि।
अब त्यो त हो होइन, अब चलेको त जुन गीत अलिकति छाडा यो, अब त्यो छाडाले नाच्दै हो यो गीत भन्नु पऱ्यो।
अहँ,
अब उहिलेको अब त्यो सत्य ठाउँमा बस्ने आमाहरूले त यो गीत नाच्दैन पनि, मान्दैन पनि।
अहँ, अहँ।
यही अहिलेको जमाना अब कलियुगमा अब के भन्छ, अब कलियुगमा कृष्णजीको सराप लागेर यस्तो भइजाओस् भन्थ्यो, अनि त्यही भएर ऊ केही पनि हेर्दैन, छाडा गीतहरू गाउने, छाडा गीतमा नाच्ने।
जस नाच्छ। अहँ, अहँ,
कलियुग भनेको त अब त्यही त हो नि।
अहँ।
अब यहाँ सरकारले दियो भने नङ्गै पनि हिँड्नु सक्छ कि यहाँ रोडमा चाहिँ, त्यस्तोसम्म भइसकेको छ यो हाम्रो देशमा, नेपालमा भनौँ न होइन।
हो, ओके। देशमा। तपाईँलाई नि, तपाईँले पनि त्यस्तो सुन्नु भएको छ होइन? जो छाडा भयो, धेरै उशृङ्खल भयो भन्ने लाग्छ?
अब छाडा त छाडा होइन भन्नु पनि हाँस उठ्यो अलिकति होइन।
अहँ। के चाहिँ भयो?
छाडा भनेको त अब ठिक छ, हामी नाते मान्छेले त होइन, एउटा कलाकारलाई एउटा नातेहरूले चाहिँ छाडा गीतै ठिक छ।
अहँ।
अलिकति त्यो छाडा भनेको चाहिँ अलिकति अब आफ्नो आङ्गा अङ्गा शरीर सबै हल्लाएर चाहिँ दर्शकलाई देखाउँदा चाहिँ उहाँलाई पनि मजा लाग्ने, हेर्नेलाई पनि मजा लाग्ने।
अहँ।
तर यो अलिकति संस्कारले
सुन्नेलाई चाहिँ संस्कार चाहिँ भएन होइन?
चाहिँ भएन, मानेन संस्कार।
अहँ। जस हल्लाउन त हल्लाउनु पर्छ नि त बढी।
सबै यस्तो गरेर कहाँ कहाँ हल्लाएर नाच्छ नि, आत्थौ यता पोल्यो यता टोक्यो भन्छ नाच्छन्।
अहँ।
अब त्यो भनेको चाहिँ अलिकति समाजले नमान्ने कुरा यो चाहिँ होइन।
अहँ। नमान्ने होइन? तर त्यही रमाइलो हुन्छ भन्छ नि फेरि।
रमाइलो त रमाइलो भइहाल्यो नि त नि, त्यस्तो चिज अब रमाइलो नभए कस्तोलाई
होइन? खाएपछि नाचेपछि रमाइलो हुन्छ भन्छ नि, पिएपछि।
हो त्यही रमाइलोमा डुबेर त यस्तो भयो त नि।
अँ, धेरै धेरै मान्छेहरू त अहिले रमाइलो गर्छन् नि होइन? जे होस् पिउने पिलाउने होइन, आफू पनि खाने अरूलाई पनि खुवाउने गरेर चाहिँ रमाइलो गर्नुपर्छ भन्छ नि त।
हजुर हजुर। अब
फेरि त्यस्ता गीतहरू आएनन् भने फेरि रमाइलो पनि हुन्न भन्छन्।
हो, अब त्यसले गर्दाखेरि होइन, अब गीतहरू त अब
बन्नुपर्छ होइन? के हो?
आउनु तालले भन्दा के भन्दा आउनु पर्ने ठाउँभन्दा सिमाना नाघेर चाहिँ आइदियो कि माथि, ठिक्क तालमा आउनु पर्ने ठाउँमा सिमानै नाघेर ह्वात्तै चाहिँ आएपछि बाढी आयो, बाढी आइदियो।
हो? बाढी आयो, बाढी आयो है?
छाड गीतको बाढी आएको छ, हेर्नुहोस् है हजुरहरूले कतिको मन पर्नुहुन्छ।
अँ, अँ,
हुनु त कलियुग हो, हजुरहरूले सबैजनालाई मन पर्नुहुन्छ होला होइन। यो कलियुगमा छाड गीतै मनपर्छ सबैले, आइयाउ आथौ गरेर यसरी नाचिन्छ है अब होइन, बिस्तारले पोलियो ओहो आहा भन्छ, कता कता यसरी हल्लाइदिन्छन्, अब के भन्नु त अब होइन।
है? अँ, अँ। अँ, ल ठिक छ।
अनि यस्तो त अब हेर्ने मान्छेले पनि मजा लाग्यो, हेर्ने दर्शकलाई पनि मजा लाग्यो।
अँ, मजा लाग्यो। अँ।
अब मैले पनि हल्लाएर देखाइदिएँ, फेरि मलाई पनि यो पनि उही रहेछ भन्दा न हजुरहरूले होइन। म चाहिँ देखाइदिएँ है, हजुरहरू पनि रमाई रमाई हेर्नुहोस् भन्न चाहन्छु।
डेमो मात्रै देखाउनु भएको, तर त्यस्तो त नाच्नुहुन्न तपाईँ? नाच्नुहुन्छ?
के गरी मौका मिल्यो भने चाहिँ नाच्नुपर्छ नि, मौका पऱ्यो नाच्नुपर्छ हजुर, हल्लै हल्लै नाच्नु पऱ्यो नि हजुर।
हो, मौका मिल्यो भने त नाच्नुहुन्छ होइन? हल्लाउनुहुन्छ सबैतिर है? जे होस् जे होस्, छिनेको कम्मरहरू मर्काउनुहुन्छ।
मर्काउनु पर्यो होइन। अब यो मोटो भएको शरीरलाई त्यसो गरी यता यता उता हालेर अनि
अँ, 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 जे होस् देखाउनु पर्यो।
सिलिम देखाएर सिलिम पार्नु पऱ्यो नि त नि।
पर्यो पर्यो पर्यो। धेरै हुटिङ आउँछ भन्छ नि, धेरै राम्रो नाच्यो भने, जस्तै हल्लायो भने चाहिँ धेरै हुटिङ आउँछ भन्छ नि केटाहरूको, के लाग्छ होइन?
होला होला होला।
जोस आउँछ अरे त्यो बेलामा होइन, झन् नाच्न मन लाग्छ अरे नि।
अब जतिले हेऱ्यो उति जोस आउने त हो नि, अब त्यो त हो।
अँ, जोस आउँछ होइन?
हजुर हजुर।
जोस आएर नै होला कि सबैले सबै अङ्गहरू चाहिँ भनौँ न हल्लाउने चाहिँ कि के हो?
हुनसक्छ हुनसक्छ, यो बिस्तारैले पोलेको काँडाले घोचेको भन्नेहरूलाई चाहिँ त्यस्तै भएको होला।
है, सबै खोल्छन् भन्छ नि होइन?
ठिक छ, सबै खोलेर सबै हल्लाएर नाचेर चाहिँ अब होइन नेपाली कलाकार दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पछि गएर जिन्दगीको बाटोमा हिँड्दा हिँड्दा पछि बिचल्ती नहोस् न, यसरी नाचेर यसरी गाएर यस्तो नाच्ने केटीहरूलाई पत्याउँदैन होइन, दुनियाँले पत्याउँछ।
अँ, पत्याउँदैन हो? अँ, लास्टमा चाहिँ
अब लास्टमा कसैले नहेरेर बिजल्ती हुनु पर्ला, यो चाहिँ सोध्नुपर्छ।
त्यस्तो पनि हुन्छ।
दुनियाँसँग नाचेको केटीहरूलाई अब केटाले अब कहाँ घर बसाउँछ त नि, घर बसाउनु सक्दैन त नि।
बसाउँदैन। ए हो,
घर बसाउनु सक्दैन होइन, बिहा गरेर लाँदैन।
कस्तो हुनु पर्यो त? एकदम स्लिम सिम्पल हुनु पर्यो, एकदम कुर्ता सुरुवाल लगाउनु पर्यो, एकदम मेकअप नगरेको हुनु पर्यो केटीहरू चाहिँ
अब मेकअप भनेको त सिँगार पङ्गार त चाहिन्छ।
चाहिन्छ। अनि फेरि
अनि भए पनि त्यो अब जे पायो भन्दैमा गर्दाखेरि चाहिँ सबै अङ्गहरू उ गरेर हल्लाएर देखाउने हो।
ए ओके।
त्यो उ गर्दाखेरि पछि गएर होइन घरि अब
जस केटाहरूले हेर्दैनन्,
त्यो के भनेको जस्तो केटाहरूले त हेर्दैन हो नि, हेर्छ
हेर्छ लाँदैन घरमा, चिल्ला हेर्छ,
केही छिनलाई हेर्छ, केही छिनलाई हेर्छ, हल्लाउने बेलामा हेर्छ, चलाउने बेलामा हेर्छ, त्यसपछि त हेर्छ, त्यसपछि त्यस्तोलाई बुहारी बनाउनु कहाँ लान्छ त नि?
हेर्दैन, छोडिदिन्छ छोडिदिन्छ,
अनि बुहारीले त्यस्तो नाच्छ त। अनि त्यस्तो खालको अब कति 1-2 वर्ष राख्ला कि त्यसपछि छोड्ला, ऊ कतिको ज्यान पनि गएको छ कति होइन।
जो छोडिदिन्छ त्यसो भए त होइन।
अब पछि अहिले नाच्नु पायो भन्दैमा गाउनु पायो भन्दैमा गाएर नाचेर कतिले त कलाकार होस्, कलाकारै होस्, अब मोडल नि होस् होइन, कतिले ज्यान पनि फ्याँक्नु पर्ने त्यस्तो अवस्था पनि आएको छ। त्यस्तो त्यस्तो भइरहेको छ नि त।
त्यसले गर्दाखेरि चाहिँ जस विकृति फैल्यो भन्नुहुन्छ तपाईँ चाहिँ।
विकृति फैल्यो,
तिज गीत मात्रै होइन, अरू गीतहरू पनि हुन्छ नि त्यस्ता त्यस्ता त होइन, आइटम गीत भन्छन् अहिले धेरै गीतहरू भन्छन् नि।
सबै छ त्यस्तो होइन। अब त्यस्तै आइरहेको छ अहिले होइन। हुन त म पनि आइटमै नाचेर आएको आइटमहरू।
तपाईँले पनि आइटम गीतमै नाचेर आउनुभएको नि होइन?
अब त्यस्तो त्यस्तो हो हजुर।
निकै सेक्सी भन्थ्यो अरे तपाईँलाई, निकै हट डान्स गर्नुहुन्छ तपाईँलाई भन्थ्यो अरे नि सबैले होइन?
अब त्यस्तो त्यस्तो गर्थ्यो, अहिले चाहिँ अलिकति अब
गर्नुहुन्न अहिले चाहिँ। जस अहिले चाहिँ बुढी हुनुभयो कि अलि झन् ठिटी हुनुभयो, तरुनी हुनुभयो?
शरीर चाहिँ बुढी हुँदै गयो, यो मन चाहिँ भर्खरको 16 वर्ष जस्तो जवानी चढेर के, आहा जवानी चढेर यसो गरेर के तपाईँ।
मन चाहिँ हो। ओहो, धेरै राम्ररी नाच्नुहुन्थ्यो होला होइन?
ऊ बेलामा त थियो, अब चाहिँ अलिकति नाच्दाखेरि जोस त त अलिकति नसक्ने स्यास्याएर फ्या फ्या हुने कि बेस गरी नाच्नु नसक्ने, नाच्नु मन लाग्छ।
के भयो, हल्लिएन केही पनि? नाच्न चाहिँ मन लाग्ने होइन? कसलाई देखाउन मन लाग्ने नाच चाहिँ?
अब कसलाई देखाउनु, अब त्यही कुमार केटाहरूलाई देखाउनुपर्छ नि।
ए ओके, कुमार केटाहरूलाई चाहिँ देखाउनु मन छ होइन?
अब कुमार केटाहरूले हेर्नेलाई अब कुमार केटाहरूलाई पनि देखाउनु पर्यो, अब बुढी बुढी आमाहरूलाई पनि देखाउनु, अर्को पैहरूलाई हेरेर चाहिँ के गर्नु त नि, अब हेर्छ मजा लिन्छ जान्छ।
अरूको पैहरूलाई नि, अरूको पैहरूलाई, सेकेन्ड ह्यान्डलाई चाहिँ हेर्नुहुन्न,
त्यस्तो भयो नि त सेकेन्ड ह्यान्डहरूलाई के हेर्नु होइन।
जस्तै हेर्नु।
लगाएको छैन, लगेको छैन, हेरेको मात्रै छु, हाँसेको मात्रै छु, मलाई हेरेर प्यास मेटाउन मात्रै छु।
ए ओके, त्यही भएर सिउँदो खाली रहेछ तपाईँको होइन?
सिउँदो खाली छु।
सिउँदो खाली, घाँटीमा पनि त्यो पनि छैन, पोते तिलहरी केही पनि छैन।
छैन छैन कसैले, छैन छैन कसैले दिएको छैन, दिन्छु भने 1000जना आउँछन्, कति दिनले दिने हो थाहा छैन।
अँ,
त्यो चाहिँ झुकाएर राख्ने, भुलाएर
जस झुकाएर राख्छन् होइन, लोभ्याउने भुल्याउने मात्रै।
राख्ने, त्यही मुर्तरहरूले भुलाउँदा भुलाउँदा मेरो जोबनै गइसक्यो।
अँ, भइसक्यो, शुद्धि भइसक्यो तपाईँ अब चाहिँ है।
त्यही मुर्तरहरूले भुलाउँदा भुलाउँदा म बुढी भइसकेँ। अब
अब त एकजनाले लान्छ होला।
लान्छु भने त आइरहेको छ नि भर्खर कुमार केटाहरू। अब कुमार केटाको फेरि विश्वास नलाग्ने।
हो हो है, शिवले लान्छ अरे नि तपाईँलाई है।
शिवजीले त लानुभयो, अब उहाँकै सहारामा बसिरहेको छु, बाँचिरहेको छु अहिलेसम्म त।
ए ए ए ओके, शिव भन्नाले शिव हमालले लान्छ अरे नि तपाईँलाई।
शिव हामाल होइन, माथि स्वर्गलोकमा बस्ने। अब त्यो हामाल कहाँको हामाल, त्यो कहाँको कामाल। अब शिवजी शिवजी भोले बाबा के भोले बाबा, उहाँकै शरणमा बसिरहेको छु हुन त, उहाँलाई नै शरीर तन मन चढाएर।
ए ओके, भोले बाबाले लान्छ तपाईँलाई। ए ए ए ए ए ओके, ल ठिक छ। जे होस्, तिजमा अब नाच्ने विचारमा त हुनुहुन्छ नि होइन?
तिजमा चाहिँ नाच्नुपर्छ। तपाईँ पनि आउनुहोस्, हजुर पनि आउनुहोस्, सबैजना जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ हजुरहरू पनि आउनुहोस् है।
बोलाउनुहोस् न। अँ अँ अँ
तिजको दिनमा फेरि यो पशुपतिनाथभित्र हुन्छु म चाहिँ होइन।
अँ अँ
हजुरहरू यो कुरा एउटा एउटा कुरा नबिर्सिनु होला, फेरि चुप लगाएर आउनुहोस् पशुपतिभित्र है।
अनि के के गर्नुहुन्छ पशुपतिभित्र चाहिँ तपाईँले?
त्यो भित्र अब के गर्नु, अब भोलेनाथको ध्यानमा बस्ने, छम छम ठ्याम छम ध्यान सिधेपछि अनि पछि ध्यान सिधेपछि नाच्ने, भित्रै त्यही पशुपतिभित्र नाच्ने भयो, रमाइलो गर्ने।
ध्यान गर्ने? ध्यान गर्दाखेरि त तपाईँलाई कहाँ हेर्न आउँछन् त नि, तपाईँले देख्नुहुन्न उहाँहरूलाई? ए ओके, अँ जस्तो रमाइलो गर्ने होइन, भक्ति गर्ने।
अनि त्यसपछि चाहिँ भक्ति गर्ने, रमाइलो गर्ने।
अँ
त्यसपछि भ्यायो भने पशुपतिबाट निस्केर कतै मन्दिरतिर पनि पुग्न सकिन्छ।
ए ओके, होइन हामीले त सुनेको पशुपतिबाटै अन्त्य लाने हो कि भन्नुभयो, भन्न लाग्नुभयो कि भनेको त होइन है?
पशुपतिमा अब सितेर अब कता कता मन्दिर त घुम्नु मन लाग्छ होइन।
ए ओके, अँ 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 जस भक्तजनहरूलाई बोलाउनुहुन्छ तपाईँले?
अब भ्याउला नभ्याउला त्यो दिन हेरौँला। भक्तजन चाहिँ सबैजना उठेर आउनु होला, फेरि
अँ सुतेको सुतै हुनु होला फेरि होइन?
नसुत्नु होला। हुनु त के नखाएर बसिरहेको हुन्छ सबैजना होइन।
अँ अँ केटाहरूले त खान्छन् होला फेरि।
अब मजाले शिवजीले केटाहरूले खाइन्छ, तर केटाहरूले पनि नखाएर भोलेनाथको भक्त गर्नुपर्छ, यो चाहिँ भन्नुपर्छ मैले होइन।
अँ अँ
केटाहरूले पनि व्रत लिनुपर्छ।
अँ
अब भन्नुपर्दाखेरि अब केटीहरूले चाहिँ व्रत लिने, घरको बुढीहरूले चाहिँ व्रत लिने, अनि घरको बुढाहरू चाहिँ रक्सी खाने के खाने टन्न खाएर हुँदैन।
अँ
जसले भक्ति गर्यो उसले शक्ति मिल्ने हो। केटाहरूले पनि व्रत लिनुपर्छ।
अँ
के अरे घरको श्रीमतीले मात्रै व्रत लिएर श्रीमानको आयु बढेको भए त आमा कति बस्थ्यो कति बस्थ्यो।
सबैजना बस्थ्यो होला नि होइन?
शरीर फरक छ नि त, शरीर फरक फरक भएपछि आफ्नो लागि आफैले व्रत बस्नुपर्छ, केटाले पनि व्रत बस्नुपर्छ, अनि मात्रै आयु लामो हुन्छ।
हो।
नत्र भने केटाको अर्कोले खाएर लो अब यो व्रत लिँदाखेरि त्यस्तो के अरे श्रीमतीले व्रत लिएर श्रीमानको आयु बढ्छ भने श्रीमती मात्रै खाएर बस्नु, श्रीमानले नखाएर हेर्नुहोस् त पेट आकाउँछ त?
आउँदैन।
आकाउँदैन। आफ्नो पेटको लागि आफैले खानुपर्छ। शरीर छुट्टै हो। अब श्रीमान श्रीमती भनेको धरतीलोकमा 2 दिन आएको हो, धरतीलोकमा 2 दिन आएर भेट भएर कहाँ कहाँबाट जोडेर श्रीमान श्रीमती भनेको त नि। अब मर्ने बेलामा कहाँ पुग्छ कहाँ पुग्छ, कोही पनि आफ्नो हुँदैन।
पुग्छ।
यो एउटा धरतीमा चलाउनुलाई महादेवले चाहिँ यस्तो बनाएर राखेको मात्रै हो। तपाईँको हो, तपाईँको हो, म को हो, एउटा धरतीमा आएर चिनजान भएर घरजाम गरेर यो एउटा भगवान्को लीला हो।
चिन्जान भएको मात्रै।
यो चाहिँ मान्छे भुलाउने त हो नि यो नि।
भुलाउने हो नि, हो नि, हो नि, सम्बन्धहरू चाहिँ त्यो भुलाउने मात्रै हो होइन?
सम्बन्ध सबै धरतीमा भुलाउने। अब छोरा भन्यो छोरी भन्यो, पछि गएर छोरा छोरी हेरेन भनेर कति पनि आउँछन्। छोरा जन्मेर पनि काम लागेन, छोरी जन्मेर पनि काम लागेन, त्यस्तो खालको हुन्छ नि त हजुर यहाँ चाहिँ धरतीमा।
काम लागेन। ल ओके, ल अब चाहिँ हामी अन्त्यमा छौँ होइन।
हजुर
तिज विशेष कुराकानी गरिरहेको छौँ होइन। अब तिज मनाउनु होला पक्कै पनि होइन, राम्रो तरिकाले मनाउनु होला। केही छ तिजमा भन्नुपर्ने आफ्नो दिदीबहिनीहरू दाजुभाइहरूलाई भन्नुपर्ने केही छ?
अब भन्नुपर्ने त के छ होइन, हाम्रो चाहिँ अब तिजको दिनमा त कार्यक्रम नै भइहाल्छ नि होइन। अब कार्यक्रमको बेलामा अब सबै अब के भन्नु खोइ, अब यो सुनमाया दोङ्ग भन्ने चिन्ने साथीहरू चाहिँ सबै साथीहरू चाहिँ होइन यो च्यानल हेरिराख्नु भएको छ भने हजुरहरूलाई स्वागत छ। अनि यो आउने अब कति गते भन्नुभयो त्यो 21 गते पऱ्यो के अरे, त्यो दिनमा चाहिँ तपाईँहरू चाहिँ सबैजना आउनुहोस्, साथीभाइ दिदीबहिनी सबैजना ब्लू डायमन्ड सोसाइटी भन्नेमा आउनुहोस् है।
21 गते छ।
ब्लू डायमन्ड सोसाइटी भनेको यसपालि चाहिँ यता के भन्छ ढुम्बारेमा चाहिँ हुनुसक्छ होइन, ढुम्बारेको अफिसमा हुनुसक्छ। त्यहाँ चाहिँ भोज भतियार खान आउनुहोस् है हजुरहरू, रमाइलो गर्न आउनुहोस्, सबैजना आउनुहोस् त्यो दिन चाहिँ भन्न चाहन्छु।
ल यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग सधैँभरि मिठो मिठो कुराकानी गर्नुहुन्छ, आज पनि मजाले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा केही छ? त्यही नै हो।
नमस्ते हजुरलाई। अन्तिममा त होइन, अन्तिममा यो जसले यो एसटी अनलाइन टिभी हजुर अनि जसले हेरिराख्नु भएको छ उहाँलाई ठ्यास ठ्यास लाइक हानिदिनुहोस्, अनि के भन्छ सब्सक्राइब पनि गरिदिनुहोस्।
अह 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 अह
अब हजुरको च्यानल के भन्नुभयो भनिदिनुहोस् हजुरले उहाँको पनि सबैजनाको जसले देख्छ होइन उहाँ हजुरहरूले सबै सब्सक्राइब भनिदिनुहोस् है भन्न चाहन्छु।
ओके, ल ठिक छ।
अनि तिजको शुभकामना भन्न चाहन्छु। नमस्कार हजुरहरूलाई पनि चाहिँ सब।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। नमस्कार।